हजुर नमस्कार।
नमस्कार।
सर, मैले हजुर एउटा मानव समाजशास्त्री पनि भएको हिसाबले मैले स्टार्ट कहाँबाट गर्छु भनेदेखि अब यही यो ह्युमन रेसको बारेमा, यो ग्लोबल्ली पनि अनि नेपालको कन्टेक्स्टमा पनि त्यो यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
अब यो ग्लोबली भन्ने भनेदेखि त अब ह्युमन रेसको बारेमा धेरैजसो मानवशास्त्रीहरूको भनाइ चाहिँ एउटै के छ भने मान्छेको उत्पत्ति चाहिँ अफ्रिकामा भएको थियो। त्यसमा पनि खास गरी पूर्वी अफ्रिका, यो रिफ्ट भ्याली भन्छ, इथोपिया र तान्जानियाको जुन बिचको मध्य पहाडी भाग छ, त्यहाँ करिब करिब 3-4 हजार फिट उचाइको त्यो एउटा बेल्ट छ, त्यो क्षेत्रमा भएको भन्छन् होइन। र लगभग 4-5 सय, सरी, 4-5 लाख वर्ष अगाडि होमोसेपियनको रूपमा त्यहाँ उत्पत्ति भयो। त्यसपछि चाहिँ अनि मान्छे जहिले पनि के छ भने गतिशील हुन्छ, एक ठाउँदेखि अर्को ठाउँ सर्दै सर्दै अनि पृथ्वीभरि छरिएको भन्ने भनाइ छ। तर अब सबै ठाउँमा कहिले पुगे, कसरी पुगे भन्ने बारेमा चाहिँ अझै पनि धेरै अध्ययन गर्नु बाँकी नै छ।
हजुर, आर्कियोलोजिकल।
तर अहिलेसम्म बेसिकली एउटा अनुसन्धानको हिसाबले अनि खास गरी वैज्ञानिक एउटा दृष्टिकोणबाट विश्लेषण गर्ने जुन के अरे ऊ छ, परिपाटी छ, त्यही अनुसार व्याख्या गर्दाखेरि चाहिँ मान्छे करिब करिब त्यही 4-5 लाख वर्ष अगाडि अफ्रिकादेखि नै सुरु भयो भन्ने भनाइ छ।
हजुर
र नेपालको सन्दर्भमा त अब नेपाल संसारको पृथ्वीमा धेरै सानो देश हो होइन। करिब करिब 3 करोड 7 अरब जनसङ्ख्यामा 3 करोड जनसङ्ख्या भएको देश हो। अब तर यसको पनि आफ्नै प्रकारको एउटा इतिहास छ।
हजुर
र नेपाल सानै देश भए पनि फेरि एक हिसाबले भाषाको हिसाबले अनि सांस्कृतिक हिसाबले अत्यन्तै विविधतापूर्ण छ। र यो पनि बडो एउटा सम्पदाको दृष्टिकोणले हेर्ने हो भनेदेखि धेरै अब राम्रो छ होइन।
हजुर।
तर अब के छ भने त्यसलाई अझै पनि त्यसको कुन कुन समुदाय अर्थात् कुन कुन भाषाहरूको विकास कसरी भयो र कसरी आयो भन्ने कुराहरूमा अझै पनि धेरै अध्ययन गर्न बाँकी नै छ जस्तो लाग्छ।
मैले हजुर यहाँ अलिकति स्पेसिफिक हुन खोजेको चाहिँ कस्तो भने अब जुन ह्युमन को चाहिँ नस्लको कुरा गऱ्यौँ नि हामीले ग्लोबल्ली तिन चारवटा नस्ल, अनि त्यसमा पनि यो नेपालमा चाहिँ अब त्यो कतातिरबाट कस्तो खालको चाहिँ यहाँ भनौँ न पर्टिकुलरली नेपालको सन्दर्भमा चाहिँ त्यो जोड्दाखेरि के हुन्छ होला?
त्यो चाहिँ यस्तो छ, अब कुनै कुनै मुलुकहरू बाहेक अब अहिले त धेरै मान्छेहरूको यो के अरे माइग्रेसनले गर्दाखेरि मिक्स नै देखिन्छ होइन।
हजुर
जस्तो तर अब कुनै कुनै देशहरू, खास गरी पूर्वी एसियाको देशहरू अहिले पनि रेसको हिसाबले धेरै होमोजेनियस छ, एउटै नसलका मान्छेहरू बस्छन्।
हजुर
जस्तो अब जापान भयो होइन, चिनकै पनि कुरा गर्ने भनेदेखि धेरै जसो अब मङ्गोलाइट, त्यसो पनि अब हान भन्ने एउटा समुदायको 80% छ।
हजुर
तर नेपाल चाहिँ के इन्ट्रेस्टिङ के छ भनेदेखि अब यो सानो मुलुक भए पनि यहाँ विविधता छ। जस्तो नसलको हिसाबले अब यहाँ तिनवटा मुख्य रेसहरू, मुख्यतः दुईवटा हो होइन।
हजुर
एउटा चाहिँ अब हामी के अरे उसको भाषामा चाहिँ मङ्गोलाइट भन्छौँ होइन, जस्तो के अरे नेपालीहरूले नेपालीमा मङ्गोलियन पनि भन्छ होइन।
हजुर
अब अर्को चाहिँ अब ककेसियन अथवा ककेसाइड रेसको मान्छेहरू छन्। र अर्को चाहिँ अब अलिकति सानो सङ्ख्यामा भए पनि निग्रोइड त नभनौँ, तर जस अस्ट्रो निग्रोइडको केही समूहहरू पनि छन् रेसको हिसाबले चाहिँ।
हजुर
त्यसरी नै अब भाषाको हिसाबले पनि अब केही त्यसको प्रतिनिधित्व हुन्छ।
जस्तो के अरे मङ्गोलोइड समुदायले अधिकांशले बोल्ने यो के अरे टिबेटो बर्मन ल्याङ्ग्वेज फ्यामिलीभित्र पर्छ, भाषा समूहभित्र पर्छ। यतातिर अब ककेसियन रेसको मान्छेहरूले इन्डो युरोपियन भाषा बोल्छन् धेरै जसो होइन, संस्कृत प्राकृत हुँदै अब त्यो इभल्भ भएको भन्छ।
हजुर
त्यसमा त्यो विविधता चाहिँ अब यहाँ देखिन्छ।
हजुर। अनि अब जस्तै अहिलेको यो समकालीन राजनीतिक उसमा भनौँ न, यो विभेद भन्ने शब्द अलिकति धेरै जसो राजनीतिक पार्टीहरूले अथवा चाहिँ यो सामाजिक संस्थाहरूले पनि यो बारम्बार उठिरहेको चाहिँ यहाँ देखिन्छ भनौँ न। अब यहाँको उसमा चाहिँ पर्सपेक्टिभमा यो अलिकति इन्टेलेक्चुअल पर्सपेक्टिभमा चाहिँ यो के देख्नुहुन्छ यसमा चाहिँ अहिले यो?
विभेद चाहिँ यस्तो छ, खास गरी हाम्रो दक्षिण एसियामा चाहिँ विभेद यो वर्णाश्रम को कारणले गर्दाखेरि एकदम के अरे एउटा एक प्रकारले त बडो कठोर विभेद पनि छ। जस्तो कुनै कुनै देशमा अब जस्तो के अरे रङको हिसाबले है, जस्तो यो गत 400-500 वर्षको इतिहासमा के छ भने युरोपियनहरू चाहिँ शक्तिशाली भएपछि उनीहरू अफ्रिका अन्य ठाउँमा गएपछि युरोपको व्हाइट रेस चाहिँ अरूभन्दा के अरे सुपेरियर हो, अर्थात् हामी चाहिँ बढी सभ्य हौँ भनेर अरूलाई अब विभेद गरेको, दमन गरेको अब अनुभव र इतिहास छ होइन। अब नेपालमा चाहिँ के भयो भने खास गरी दक्षिण एसियामा यो जातपातको कुरा वर्णाश्रममा आधारित छ। नेपालमा बडो एकदमै अनफर्चुनेट के भयो भनेदेखि अब खास गरी गोर्खा राज्य विस्तार भइसकेपछि विभिन्न अब ठाउँमा आफ्नै एउटा थाँथलोमा बसिरहेको मानिसहरूले पनि केन्द्रीकृत राज्य संरचनाको कारणले गर्दाखेरि एउटै परिधिभित्र कानुनभित्र बस्नुपर्ने बाध्य भए र त्यसमा जङ्गबहादुरको पालामा चाहिँ जुन मुलुकी ऐन बनियो, त्यो मुलुकी ऐन चाहिँ त्यसबेलीको अहिले संविधान नै भनौँ होइन, त्यो चाहिँ मनुस्मृतिलाई कानुनको रूपमा यहाँ स्थापित गरियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब जस्तो के अरे बाहुन छेत्रीलाई उच्च जात, अनि त्यसपछि अब अरू जति पनि यहाँ के अरे आदिवासीहरू छन्, मङ्गोलियन रेसका मान्छेहरूलाई धेरैलाई केही नेवार बाहेक उनीहरूलाई चाहिँ मतुवाली भनेर वर्गीकरण गरियो। अनि त्यसपछि अन्य दलितहरूलाई के अरे शूद्रमा राखेर उनीहरूमाथि अझै चरम अमानवीय के अरे कानुनी रूपमै अब शोषण दमन गरियो। र त्यस्तै अब त्यसबेलीको त्यो कानुन मुलुकी ऐनले चाहिँ मुसलमान त्यसपछि क्रिस्चियनहरूलाई पनि के अरे तल्लो स्तरमा राखेर विभेद गरियो।
हजुर।
त्यसकारण यसको खास सोर्स चाहिँ के छ भनेदेखि मुलुकी ऐन बनियो है। त्यसकारण धर्म त छँदै थियो, अब जस्तो खास गरी अब बुद्ध यसरी हिन्दू धर्मभित्र वर्णाश्रमको व्यवस्था अनि त्यसको के अरे त्यसलाई के अरे उसमा व्यवहारमा केही ठाउँमा अब कार्यान्वयन भए पनि तर नेपालमा चाहिँ सिङ्गो अब राज्य नै लागेर अब यसलाई चाहिँ के अरे संस्थागत गर्ने काम चाहिँ त्यसरी भयो। यो 1854 इस्वी सम्वतमा भएको हुनाले वास्तवमा त्यहाँ त्यसले गर्दाखेरि नेपालमा एक हिसाबको अब विभेदको कुरा गर्दाखेरि चरम एउटा अमानवीय एउटा व्यवस्था चाहिँ त्यसको सिर्जना भएको हो।
हजुर।
र त्यसको सबभन्दा ठुलो शिकार चाहिँ अब दलितहरू भए, अनि त्यसपछि अब अन्य आदिवासी जनजातिहरू पनि भए होइन, अरू अरू पनि के अरे अरू धर्मावलीहरू पनि भए। त्यस कारणले गर्दा त्यो अहिले पुरानो मुलुकी ऐन खारिज भए पनि अब त्यसको व्यवहारमा केही निरन्तर अझै पनि पाइन्छ र त्यसलाई अहिले कानुनी रूप नभए पनि केही अब यो सांस्कृतिक रूपमा केही विभेद अहिले पनि प्रचलनमा छ।
हजुर। हजुर।
एउटा कुरा यसमा सर कस्तो भनेदेखि जस्तै अब यो रेसको कारणले पनि अब जस्तै भनौँ न एउटा जातीय स्वभाव हुन्छ आफ्नो, त्यो कारणले गर्दाखेरि पनि अब जस्तै ककेसियनहरू अब युरोपमा भनौँ अथवा चाहिँ यहीँनिरै त्यो यसै पनि त्यो स्वभावगत रूपमा चाहिँ उनीहरू बाठा हुन्छन्, उनीहरू चाहिँ त्यो हिसाबले अगाडि गएका हुन्। अरू भनेको चाहिँ अब अलिकति प्रिमिटिभ सोचाइ नै राख्छन्। त्यो आफ्नै कारणले गर्दाखेरि राज्यको विभेदले होइन, यो चाहिँ आफ्नै कारणले पनि यस्तो भएको हो भन्ने खालको पनि एकतिरबाट कुरा सुनिन्छ। त्यो चाहिँ
त्यो चाहिँ त्यो के अरे खास गरी त्यसको कुनै तथ्यगत आधार छैन। किनभने विश्वको इतिहासलाई हेर्ने हो भनेदेखि सबभन्दा अब प्राचीन सभ्यताहरू होइन, अब के अरे एसियामा चाहिँ चिनको सभ्यता हो। अब यता के अरे इन्डस भ्याली सिभिलाइजेसन पनि हो, तर त्यसको चाहिँ सांस्कृतिक एउटा निरन्तरता त्यति पाइँदैन। तर यतातिर अब जस्तो इजिप्टको सिभिलाइजेसन भयो, त्यसपछि अब ग्रिक र रोमन सिभिलाइजेसनहरू भए होइन। अब त्यसमध्ये सबभन्दा पुरानो र निरन्तरता पाएको सभ्यता भनेको चाइनिज सिभिलाइजेसन हो। त्यस कारणले गर्दा अब उनीहरू मङ्गोलाइड रेसको मान्छेहरू हुन् होइन। अहिलेकै यो के अरे विज्ञान प्रविधिकै क्षेत्रको पनि जग वास्तवमा उनीहरूले बसालेको देखिन्छ। त्यस कारणले गर्दा त्यो रेस अनुसार अब के अरे हुने के अरे बाठो हुने अर्थात् त्यो के अरे इन्टेलिजेन्ट हुने अर्थात् नहुने भन्ने कुरा चाहिँ त्यो भनाइ हो। र के छ भने त्यो चाहिँ यो 18औँ शताब्दी 19औँ शताब्दीमा आएर खास गरी युरोपमा त्यसरी व्याख्या गरियो। किनभने यो 17औँ शताब्दी 18औँ शताब्दीपछि जब युरोपले अरू मुलुकहरूलाई चाहिँ उपनिवेश बनाउन थालेपछि उनीहरूको उपनिवेशको जग चाहिँ केमा आधारित थियो भने यो जातीय के अरे उसमा के अरे विषयमा युरोपियनहरू क्रिस्चियन, त्यसपछि गोरो जाति होइन, गोरा जाति, उनीहरूलाई व्हाइट रेस भन्छ होइन, उनीहरू चाहिँ अरूभन्दा के अरे उच्च छन्। त्यसले गर्दाखेरि अन्य जस्तो काला अफ्रिकाका कालाहरू, अरू अमेरिकाका त्यहाँका आदिवासीहरू अनि एसियनहरूलाई चाहिँ उनीहरूले शासन गर्ने त्यो हैसियत राख्छ अर्थात् अधिकार प्राप्त छ भन्ने प्रकारले त्यसरी उनीहरूले व्याख्या गरे हो। र त्यसैको निरन्तरता नै पछि एक्सट्रिम एउटा केसमा चाहिँ हिटलरले संसारलाई शासन गर्ने हिसाबले आफ्नो एउटा विस्तार गर्ने जुन योजना बनायो, त्यसबाट करिब करिब 60 लाख यहुदीहरू पनि अब समाप्त भए होइन, मारिए र अरू धेरै तपाईँको गैर जर्मनहरू उत्पीडनमा परे। र त्यो चाहिँ वास्तवमा त्यसको कुनै वैज्ञानिक आधार छैन, रेस सुपेरियर रेस र इन्फेरियर रेस भन्ने। अब अफ्रिकाकै मान्छेहरू कतिपय मान्छेहरू अत्यन्तै के अरे इन्टेलिजेन्ट छन्। अहिले अमेरिकाको राष्ट्रपति नै ओबामा होइन, त्यत्रो के अरे 30 करोड अमेरिकनहरूले छानेको राष्ट्रपति र अरू योभन्दा ऊभन्दा अगाडिका कतिपय राष्ट्रपतिभन्दा ऊ उच्च स्तरको राष्ट्रपति भएको छ। भनेपछि यो रेसको आधारमा मान्छे के अरे बाठो हुनु अर्थात् इन्टेलिजेन्ट हुनु अर्थात् बोधो हुनु अर्थात् कमजोर हुनु भन्ने कुरा चाहिँ त्यसको कुनै वैज्ञानिक आधार छैन। अवसर पायो भने जो पनि हुन्छन्। र तर के छ भने यो धेरैजसो जो शक्तिमा हुनेहरूले आफ्नो त्यो उच्च एउटा ऊ देखाउनलाई अर्थात् आफ्नो त्यो एउटा निरन्तरता होइन, आफ्नो एउटा जुन के अरे ऊ छ एउटा डोमिनेसन छ, त्यसलाई निरन्तरता राख्नलाई पनि यस्तो प्रकारको व्याख्या गर्छन् र त्यसमा कुनै ऊ छैन, आधार छैन। र अर्को कुरा हिन्दुस्तानकै कुरा गर्नुहुन्छ भने जस्तो अब यो आर्य सुपेरियरिटी कुरा अब नेपालमा हिन्दुस्तानदेखि आएको भन्छ होइन, त्यो भाव त्यो आर्ग्युमेन्टहरू है। तर इन्डियामै पनि के छ भने मुगलहरूले त्यहाँ करिब करिब 300 वर्ष शासन गरे, तर मुगलहरू आफै फेरि ककेसियन होइनन्, उनीहरू त चङ्गेज खानको सन्तानहरू हुन् है। उनीहरू के अरे मङ्गोलिया चिन हुँदै उता के अरे युरोपतिर उनीहरूले विस्तार हुँदै यो के टर्की भएर अनि फेरि पछि हिन्दुस्तान आएर अनि हिन्दुस्तानमा उनीहरूले त्यत्रो साम्राज्य बनाए। त्यस कारणले गर्दा यो सबै तपाईँको एउटा काल्पनिक कुराहरू मात्रै हो। कुनै पनि रेस चाहिँ सुपेरियर हुन्छ इन्फेरियर हुन्छ भन्ने सबै मान्छेहरू तपाईँको सबै एउटा जातिमा सबै एउटा रेसभित्र कोही इन्टेलिजेन्ट कोही अब अलिकति कम इन्टेलिजेन्ट, अर्थात् त्यसमा पनि के छ भने अब कसैको अब एउटा क्षमता एउटा कुरामाथि हुन्छ होइन भने अर्को मान्छेको क्षमता अर्कै विषयमा हुनसक्छ होइन। एउटा राम्रो तपाईँको साहित्यकार राम्रो खेलाडी नहुन सक्छ, अथवा राम्रो खेलाडी चाहिँ अब होइन अरू के अरे विषयमा उसको त्यति दखल नहुन सक्छ। त्यस कारणले गर्दा यो मान्छेको के छ भने त्यो जुन भएको क्षमता हो त्यसलाई कसरी के अरे प्रमोट गर्ने होइन, त्यसलाई कसरी चाहिँ के अरे उपयोग गर्ने भन्ने नै मुख्य सवाल हो।
हजुर। अनि अर्को कुरा अब जस्तै यो हजुरले यो भन्नुभयो ठिकै छ, अब फ्याक्ट पनि यही हो क्या र। तर अब ग्राउन्ड रियालिटी हेर्ने हो भनेदेखि त अब अहिलेको त राजनीति भनौँ अथवा चाहिँ कुनै पनि त्यो चाहिँ एउटा मेजर उहरूमा चाहिँ एक खालका मान्छेहरूकै नै अब त्यो वर्चस्व छ भनौँ न। अब यहाँ ग्राउन्ड रियालिटी त त्यही हो। अब यो हजुर हजुर
होइन, तपाईँले भनेको कुरा मैले बुझेँ कि यहाँ त कुरो के थियो भनेदेखि हिजोसम्म अहिले पो तपाईँको यो के अरे कति वर्ष भयो, 4-5 वर्ष हो क्या अरे नेपाल गणतन्त्र भएको होइन।
हजुर
हिजो अस्तिसम्म के थियो भने पञ्चायतकालसम्म नेपालको संविधानमा के थियो भने सार्वभौम सत्ता राजामा निहित छ भन्ने हुन्थ्यो। अनि राजा को भन्दाखेरि हिन्दू धर्मले अनि त्यसपछि आर्यन मूलको हुन्छ भनेर त्यो एकदम किटान साथ भनिएको थियो। र राज्यमा अब पहिला राणाहरूको पालामा त जन्मिँदाखेरि जर्नेल कर्नेल के अरे सबै अब त्यो होइन वंशमा जन्मेपछि को जर्नेल हुने को कर्नेल हुने भन्ने हुन्थ्यो।
हजुर
त्यस कारणले गर्दा के छ भने नेपाल राज्य भनेको चाहिँ हिजोसम्म एउटा एकदम सानो समुदायले त्यसलाई कब्जामा राखेको परिस्थिति हो। र हिजो अस्तिसम्मै भनौँ न 7 सालसम्म काठमाडौँको वरिपरि बसोबास गर्ने त्यत्रो ठुलो समुदाय तामाङ, उनीहरूलाई नेपाली सेनामा जागिर खान पनि दिँदैन थियो, निजामतीमा पनि खानु दिँदैन थियो, खालि उनीहरूलाई के भने पिबामा मात्रै सेवा गर्नुपर्ने बाध्य पारिएको थियो। त्यस कारणले गर्दा जतिसुकै तपाईँको जन्मँदाखेरि एकदमै उत्कृष्ट एकदम तपाईँको होइन भनौँ न त्यो क्षमता भएको तामाङ जन्मे पनि अब उसलाई चाहिँ के अरे कजाएर राखिन्थ्यो होइन। तर अब जस्तो शिक्षामा अरू यो सरकारी जागिरमा अब ब्राह्मण र क्षेत्रीलाई मात्रै खुला थियो, त्यसमा पनि ब्राह्मण र क्षेत्रीभित्र पनि केही अब सीमित परिवारका मान्छेहरूलाई बढी खुला थियो होइन। त्यसले गर्दाखेरि त्यो अहिलेको त्यसैको निरन्तरता हो, त्यो चाहिँ क्षमताको कारणले पक्कै हुँदै होइन है। राज्यले त्यसरी नै एउटा के भने त्यो तयार गरेको संरचनाको कारणले गर्दा त्यस्तो भएको हो। र अहिले चाहिँ लोकतन्त्र भनेकै के हो भनेदेखि एउटा शब्द छ है, के छ भने करियर ओपन टु ट्यालेन्ट भन्छ, जसको क्षमता छ ऊ चाहिँ अगाडि बढ्न सक्छ भन्ने हो। तर त्यसको निम्ति पनि के छ भने केही आधारहरू तयारी गर्नुपर्छ। जस्तो अहिले पनि अब लोकसेवामा किन धेरैजसो अब बाहुनहरूले पास गर्छ भन्दाखेरि नेपालीमा जाँच लिन्छ। अब नेपाली चाहिँ अब बाहुनहरूको मातृभाषा भयो, अब मगरको, थारूको होइन, नेवारको अब त्यो मातृभाषा भएन, त्यसले गर्दा उनीहरूलाई केही के अरे कठिनाइ हुन्छ। तर अङ्ग्रेजीमा चाहिँ त्यो भाषा के अरे जाँच लिँदैन भनेदेखि त्यसको रिजल्टै अर्को हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको केही अब लोकतन्त्रमा पनि केही आधारहरू तयारी गर्यो भने सबै नै मेरो विचारमा उत्तिकै कम्पिटेन्ट छन् नेपालीहरू होइन, त्यो जातले पक्कै पनि फरक पार्दैन। तर के छ भने यहाँ अब त्यो सांस्कृतिक एउटा जुन ऊ छ होइन, राजनीतिक सांस्कृतिक एउटा जुन कन्स्ट्रक्टहरू छ नि, त नियमहरू बनाइएको छ नि, त्यसले गर्दाखेरि केहीलाई बढी फाइदा र केहीलाई के अरे बेफाइदा भएको हुनाले त्यसरी पहुँचमा अनि त्यसपछि प्रतिनिधित्वमा फरक पर्न गएको छ। र अहिलेको आवाज पनि के छ भने त्यसरी इतिहासमा निरन्तर होइन राज्यले नै के भन्छ ठाडो हस्तक्षेप गरेर कसैलाई चाहिँ काख र कसैलाई पाखा लगाएको हुनाले केही अब त्यसलाई अन्त्य हुनुपर्छ र त्यसपछि जसलाई अब पाखा लगाइयो उनीहरूको निम्ति केही के अरे व्यवस्था हुनुपर्छ भन्ने मागहरू आइराखेको कारण त्यही नै हो।
हजुर बहिष्कार। हजुर। अब जस्तै यो अग्राधिकारका कुराहरू
अब यो
यहीसँग सम्बन्धित
अग्राधिकार पनि अब के छ भने अब कुन तहको अग्राधिकार भन्ने कुरा हो होइन। जस्तो अत्यन्तै सीमान्तकृत समुदायलाई केही न केही अग्राधिकार दिनु चाहिँ जरुरी हुनसक्छ। जस्तो चेपाङहरू, अब चेपाङहरू काठमाडौँदेखि यति नजिक बस्छन्, तर के छ भने उनीहरूको अहिलेसम्म पनि नेपाली सरकारी उसमा के अरे कुनै पनि सरकारी जागिरमा हेर्नुहुन्छ भने सायद खरदार पनि पाउनुहुन्न है।
शून्य।
अब त्यत्रो तपाईँको करिब करिब 46वटा गाविसमा उनीहरूको उपस्थिति छ यो चारवटा जिल्लामा, यो गोर्खा, धादिङ, मकवानपुर र चितवनमा। तर एउटै गाविसमा पनि उनीहरूको चाहिँ के अरे पहिला प्रधान पञ्च पछि गाविस अध्यक्षसम्म पनि हुन उनीहरूलाई दिएको छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यस्तो समुदायहरू जो चाहिँ अत्यन्तै अब उनीहरूको जमिन पनि अब धेरै अरूले नै इन्क्रोच गरेर लगिदिएका छन् होइन, उनीहरूको अब उत्पादनको स्रोतमाथि पनि उनीहरूको त्यति पहुँच नभएको हुनाले उनीहरू त्यसरी पछाडि परेका छ।
हजुर।
त्यस्ता समुदायहरूलाई चाहिँ पक्कै पनि केही न केही स्पेसल प्रोग्राम बनाएर नल्याइकन अब त्यो उनीहरू अगाडि बढ्न बहुत गाह्रो हुन्छ। त्यस कारण त्यो चाहिँ एउटा ह्युमन राइट्सकै पर्सपेक्टिभबाट पनि त्यो गर्न जरुरी छ। राज्यकै पनि अहिलेको एउटा जुन न्यायको कुरा छ, सामाजिक न्यायको कुरा, अहिलेको डेमोक्रेसी भनेको चाहिँ के भने खालि कट एन्ड कट थ्रोट कम्पिटिसन भन्छ कि है, एकदमै प्रतिस्पर्धाबाट हुने भन्ने त्यो त डेमोक्रेसी हुँदै हुँदैन। डेमोक्रेसीको एउटा इन्ग्रिडियन्ट के हो भनेदेखि चाहिँ सामाजिक न्याय है, अनि सबै नागरिकहरूलाई समानता है, स्वतन्त्रता, अनि त्यसपछि अब सबैमा भ्रातृत्व, त्यो तिनवटा कुराहरू नभइकन डेमोक्रेसी भन्ने कुरा हुँदैन। तर हाम्रो नेपालमा कतिपय मान्छेहरूले नबुझेर है डेमोक्रेसी भनेको त अब कम्पिटिसन प्रतिस्पर्धामा जो आउँछ ऊ हुने हो भन्छन्, तर त्यो गलत व्याख्या हो कि। के छ भने डेमोक्रेसी त्यही बेली मात्रै त्यो चाहिँ एउटा सार्थक हुन्छ जुन बेला त्यहाँ न्यायपूर्ण छ है, समाजमा के अरे न्याय छ, जहाँ चाहिँ अब त्यो के अरे बलियो र के अरे दुब्लो, सानो र ठुलोमा भेदभाव हुँदैन होइन, समानता हुन्छ, अनि चाहिँ त्यो के हुन्छ भनेदेखि त्यो सार्थक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरू छन्, कतिपय कुराहरू त्यहाँ चाहिँ हामीले ध्यान दिनै पर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब मैले अघि भने यो जुन छ नेपालमा खाडल, यो के अरे हुने र नहुने, त्यसपछि के अरे धनी र गरिब, अनि सत्तामा पहुँच र हुने र नहुने, अब ती कुराहरूको चाहिँ त्यो ग्यापलाई हामीले समयमै पुरा पूर्ति गर्न सकिने हो, अर्थात् त्यसलाई चाहिँ न्यारो गर्न सकिने हो होइन, न्यारो डाउन गर्न सकिने हो भनेदेखि चाहिँ मुलुक अझै पछि अप्ठ्यारोमा पर्न सक्छ।
हजुर। एकदम एकदम।
किनभने 21औँ शताब्दीमा अब हामीले हामीभित्रमा यहाँ मात्र होइन कि हामी संसारको सबै अरू समुदायसँग पनि हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ होइन। अहिलेको यो के अरे हामी वर्ल्ड ट्रेड यो अर्गनाइजेसन WTO को पनि अब सदस्य भइसकेका छौँ। त्यस कारण हाम्रो सबभन्दा ठुलो स्रोत र साधन भनेकै नेपाली मानिसहरू हुन्, ह्युमन रिसोर्स हो।
हजुर।
त्यस कारण त्यो ह्युमन रिसोर्सलाई हामीले साँच्चै नै अब के अरे प्रवर्धन गर्ने हो भनेदेखि त्यस्ता असमानता र त्यस्ता के अरे जुन छ खाडलहरू होइन, त्यसलाई पूर्ति गर्दै हामी सबै एक भएर अगाडि बढ्न सक्यौँ भने हामी विश्वको एउटा अत्यन्तै सम्पन्न एउटा के अरे सशक्त एउटा समाजको रूपमा निर्माण हुन सक्छौँ। तर जुन छ अब हामी आपसमै अब त्यो समझदारी भएन, अब हुनेले चाहिँ एकदमै मन सानो गरेर अब आफूले मात्रै खाइराखौँ, आफूले मात्रै सधैँ उपभोग गरिराखौँ भन्ने भयो भनेदेखि यो कहिले पनि हुँदैन।
हजुर।
र जोसँग छैन उनीहरूले पनि अलिकति धैर्यताका साथ होइन आफू पनि सङ्गठित हुनु पर्यो है, किनभने आफू पनि सङ्गठित भएर आफूसँग भएको स्रोत साधनलाई पनि ठिक ढङ्गले उपयोग गर्नुपर्छ। र त्यसपछि अब राज्यले पनि त्यो अनुसारको चाहिँ नीति नियम कानुनहरू बनायो भनेदेखि मेरो विचारमा यहाँ धेरै कुराहरू अझै पनि ठिक ठाउँमा ल्याउन सकिन्छ, राइट ट्र्याकमा आउन सक्छन्।
हजुर।
र अहिले चाहिँ नेपालमा अब ट्रान्जिसन भएको हुनाले अब के अरे संविधान बन्न बाँकी नै छ। त्यस कारणले गर्दा आफ्नो आफ्नो अधिकारका कुराहरू उठाइरहेका छन्, जुन चाहिँ जायज हो फेरि, किनभने जो चाहिँ अधिकारबाट वञ्चित छ उनीहरूलाई अधिकार नदिकन अब अगाडि बढ्न सक्दैन।
हो, म त्यहीँ आउन लागिरहेको थिएँ अन्तिम रूपमा। त्यही त अहिले जुन एउटा डेडलक जस्तै भइरहेछ भनौँ न, अब ठ्याक्कै दुई किनारमा भनौँ न, एउटा छोड्दै नछोड्ने, एउटा चाहिँ त्यो नलिकन नछोड्ने भन्ने खालको त्यो, अब यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ भनौँ न हजुरले?
होइन, यसमा चाहिँ सबभन्दा ठुलो नेपालको क्राइसिस के भने हामीसँग एउटा लिडरसिप भएन क्या है। सबैले मान्ने खालको यो मान्छेले चाहिँ देशलाई मुलुकलाई हामी सबैले अगाडि लान्छ भन्ने खालको नेतृत्व भएन नेपालमा, कहिले पनि भएन है, हाम्रो इतिहासमा कहिले पनि थिएन है। अब पृथ्वीनारायण शाहले एकीकरण गर भन्छन् कसैले, कसैले अब के अरे उपनिवेश बनायो भन्छ होइन।
भौगोलिक रूपमा अब उनले नेतृत्व त दिए, तर मुलुकलाई एक ठाउँ उभ्याउने उसले पनि त्यो काम गरेनन् होइन। अब त्यसपछि त अब त्यो राजाहरू सबै आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा मोज मस्तीमै उनीहरूको भन्दा बढी उद्देश्य थिएन होइन, आफ्नो के अरे उसलाई निरन्तरता दिने आफ्नो सन्तानलाई। र त्यसपछि अहिले पनि वास्तवमा मुलुकलाई चाहिँ यसरी लानुपर्छ र यस्तो प्रकारको चाहिँ एउटा नयाँ नेपाल बनाउनुपर्छ भन्ने सोच नभएको हुनाले यो समस्या हो। त्यस कारणले गर्दा यो ध्रुवीकरण जुन भइरहेछ नि अहिले तपाईँले भन्नुभयो, अब यसमा सबभन्दा मुख्य कुरा चाहिँ के भने अब एउटा चाहिँ अब जोसँग अलिकति बढी शक्ति छ अर्थात् जसले शक्ति बढी उपयोग गरिरहेको छ उसले नै बुद्धि पुऱ्याउनुपर्छ। किनभने वास्तवमा नहुनेसँग त अब होइन के हुन्छ र, त्यो जोसँग छ उसले नै अलिकति आफूले आफ्नो अलिकति मन ठुलो बनाएर होइन केही उदार भयो भने चाहिँ राम्रो हुन्छ। र अर्को कुरा चाहिँ के भने अब द्वन्द्व गरेर अर्थात् युद्ध नै गरेर चाहिँ अब अहिलेको समयमा सबै कुराहरू प्राप्त हुन्छ भन्ने पनि हुँदैन होइन। त्यसले गर्दाखेरि यसमा बुद्धि पुऱ्याएर चाहिँ निकास खोज्नुपर्छ जस्तो लाग्छ मलाई। र अहिले जुन छ अब यो के अरे द्वन्द्व एक प्रकारले दुईवटा एउटा पोलराइजेसन भइरहेछ होइन। त्यसमा चाहिँ के भने एउटा चाहिँ बुझाइमा पनि गल्ती छ होइन, किनभने अधिकारविहीनहरूलाई अधिकार दिएर देश बिग्रिनु होइन, अझै बन्ने भन्ने नै अधिकारविहीनलाई अधिकार दिएर हो। त्यसपछि सबैलाई एउटा समानताको हिसाबले होइन, जुन अघि मैले भने अहिलेको माग भनेको के छ भने इक्वालिटी हो, एउटा लिबर्टी हो, अनि अर्को जस्टिस हो। ती कुराहरू हो भनेदेखि त जुनसुकै जाति समुदायको मान्छे हो होइन, ऊ सबै समान हो भन्ने धारणा राखेर हामीले अगाडि बढ्यौँ भनेदेखि अब मेरो विचारमा त्यो मिलन बिन्दु त्यति कठिन होइन। र त्यसमा मेरो भनाइ के छ भनेदेखि हाम्रा नेताहरूलाई जसले चाहिँ अहिलेको यो उसको नेतृत्व गरिरहेका छन्, जसको त्यो उसमा चाहिँ के अरे चाबी छ होइन, उनीहरूमा त्यो सद्बुद्धि आओस्।